हेलो एभ्रिवान, आजको क्वेसन सिक्वेन्स एन्ड सिरिजबाट लिएको हो, जुन चाहिँ एसईई इक्जाममा क्वेसन नम्बर 8 मा सोधिन्छ, 100% इम्पोर्टेन्ट क्वेसन्स। यहाँ क्वेसन नम्बर 8 मा हेर्न सकिन्छ, Hari has decided to increase the deposit amount at the rate of rupees 100। भनेपछि यो डिफरेन्स छ। आज 100 रुपिस राखेको छ भने भोलि 200 रुपिस लाग्छ, पर्सि 300, भनेपछि 100 रुपिसले इन्क्रिज हुन्छ। After that you can see here, he deposit rupees 150 on the first day. First day कति डिपोजिट गरेको छ? 150। सेकेन्ड डे कति गरेको छ? 250 on the second day. Second day 250 गरेको छ। भनेपछि डिफरेन्स कति भएको छ? 100। 100ले एभ्री डे के भएको छ? इन्क्रिमेन्ट भएको छ। 350 on the third day. Second day 250 गरेको छ भने थर्ड डे कति गरेको छ? 350 and so on till 30 days. 30 दिनसम्म उसले जम्मा गरेको छ। नम्बर ए, क्वेसन नम्बर ए मा क्वेसनले के भनेको छ, मजाले हेर्नु होला। Write the formula for finding arithmetic mean between two numbers A and B. दुईटा नम्बर छ ए एन्ड बी र त्यो बिचको हामी के गर्नुपर्ने? अर्थमेटिक मिन फाइन्ड आउट गर्नुपर्ने। सो नम्बर ए, अर्थमेटिक मिनको just we have to write down formula. So arithmetic mean is equal to के हुन्छ? A plus B by 2. Arithmetic मिनको formula A plus B by 2. Now look at question number B. Question number B मा क्वेसनले के भनेको छ, मजाले हेर्नु होला यहाँनिर। How much amount does Hari deposit at the end of 1 month? 1 month भनेपछि 30 days. 30 दिनमा हरिले कति जम्मा गरेको छ? टोटल रकम फाइन्ड आउट गर्नुपर्ने, एसएन फाइन्ड आउट गर्नुपर्ने यहाँनिर। Okay, so we can write down here. सुरुमा हरिले कति जम्मा गरेको छ? 150। नेक्स्टमा कति जम्मा गरेको छ? 250। 100 ले उसले के गरेको छ? इन्क्रिमेन्ट गरेको छ। आज 150, त्यसपछि दोस्रो दिन 250, तेस्रो दिन 350 and so on. Okay, so यो के को टर्ममा भयो? अर्थमेटिक प्रोग्रेसनको टर्ममा भयो। R in arithmetic progression. Here A is equal to के हुन्छ? A भनेको first term, A is equal to 150, D is equal to common difference के भयो? यो दुईटा सब्ट्र्याक्ट गरिदिने, T2 minus T1, T2 250 minus 150, subtract गर्दा कति आयो? 100। क्वेसनले के भनेको छ हामीलाई फाइन्ड आउट गर्न? 30 दिनमा उसले कति रकम जम्मा गर्छ? You can see here question number 8B, how much Hari deposit at the end of 1 month. 1 month भनेपछि 30 डेज हुन्छ। त्यही भएर यहाँनिर नम्बर अफ टर्म कति भयो? 30। So number of term n is equal to कति हुन्छ यो? 30। हामीले यहाँ फाइन्ड आउट गर्नुपर्ने एसएन, 30 दिनमा उसले कति जम्मा गर्छ। सो एसएन को फर्मुला के हुन्छ? N by 2, 2a plus n minus 1 d। SN को फर्मुला यो हुन्छ। सो S30 find out गर्नुपर्ने, 30 दिनमा कति जम्मा हुन्छ? 30 दिन भनेको एक महिना। So n is equal to 30, यहाँ पनि 30 राख्ने, 30 divided by 2, 2 into a, a को भ्यालु कति छ? A is equal to 150, so write here 150 plus n minus 1 d, n is equal to 30 छ, so 30 minus 1, d को भ्यालु कति छ? Difference 100, so we have to write here 100. अब यो क्यालकुलेट गर्ने, 15, 30 बाई 2 भनेको 15 भयो, यो दुईटा मल्टिप्लाई गर्ने, 2 इन्टु 15 भनेको 30 हुन्छ अनि एउटा 0, सो 300 प्लस यो दुईटा सब्ट्र्याक्ट गर्दा 29, 29 इन्टु 100 के हुन्छ? 2900। Okay, to here 15 into यो दुईटा के गर्ने? एड गर्ने। एड गर्दाखेरि कति हुन्छ? 3200। And when you multiply we get here 48,000. So 1 मन्थमा हरिले कति जम्मा गर्छ? 48,000. So we can write down he saves rupees 48,000 in 1 month. 1 month or up to 1 month. Okay, एक महिनामा उसले कति जम्मा गर्छ? 48,000. क्वेसन नम्बर सी मा हेर्नुहोस्। क्वेसन नम्बर सी मा क्वेसनले के भनेको छ, मजाले हेर्नु होला यहाँनिर। Question number C, if Hari withdraw, withdraw भनेको झिक्नु, ओके, रकम झिक्नु, जम्मा गरेको रकम निकाल्नु। If he withdraw the amount deposit in 20 days, 20 days को रकम उसले सुरुदेखि 20 डेजसम्म राखेको रकम उसले के गरेको छ? निकालेको छ। Okay, now how much would be he receive at the end of 1 month भनेपछि बाँकी 21 देखि 30 डेजसम्मको बाँकी रकम कति पाउँछ त्यो निकाल्नु पर्ने। Calculate and write. If he withdraw the amount deposited in 20 days, 20 डेजसम्म रकम राखेको छ ब्याङ्कमा, त्यसपछि के गरेको छ? त्यो 20 डेजको रकम निकालेको छ। बाँकी 21 डेदेखि 30 डेजसम्मको उसले रकम कति पाउँछ at the end of 1 month भनेपछि 10 दिनमा उसले कति जम्मा गर्यो? ठ्याक्कै हामी 10 दिनको निकाल्ने होइन, जस्तो अब एक दिनदेखि 20 दिनसम्म उसले पैसा राख्यो, उसले के गरेको छ? निकालेको छ।
20 दिनसम्मको रकम उसले के गर्यो? निकाल्यो। त्यसपछि 21 देखि 30 दिनसम्म फेरि उसले के गरेको छ? त्यही रेसियोमा 100 रुपिज इन्क्रिमेन्ट गर्दै राखेको छ। भनेपछि 21 देखि 30 दिनसम्ममा उसको कति रकम जम्मा भयो? भनेपछि हामीले यहाँ के निकाल्नु पर्ने? S30 हामीले पुरै निकालेको छौँ, S30 हामीले निकालेको छौँ। 30 दिनमा उसले कति जम्मा गर्छ? 48,000। ओके, 30 दिनमा, 1 देखि 30 दिनमा उसले कति जम्मा गर्छ? 48,000 जम्मा गर्छ। ओके, सो हामीले अब के गर्ने? 1 देखि 20 दिनमा उसले कति जम्मा गर्छ त्यो निकाल्ने र यो दुईटा के गर्ने? सब्ट्र्याक्ट गरिदिने, बाँकी रकम यताको आउँछ। 21 देखि 30 दिन, 10 दिनमा उसले कति रकम जम्मा गर्छ। Okay, at the end of 1 month उसले कति पाउँछ। सो 20 दिनमा राखेको रकम पहिले निकाल्ने भनेको। सो हामीले S20 निकाल्नु पर्ने। S20 formula same हुन्छ, n by 2 2a plus n minus 1 d। SN को फर्मुला, n को प्लेसमा 20 राखिदिने, 20 by 2 2 a को भ्यालु कति हुन्छ? 150। सो 150, n भनेको 20 राख्ने, 30 होइन, यहाँ हामी 20 डेजको निकाल्दैछौँ। So we can write 20 minus 1 d, d को भ्यालु कति छ? 100। यो दुईटा डिभाइड गर्ने, we get here 10। अब यो दुईटा मल्टिप्लाई गर्दा कति हुन्छ? 300 प्लस यो 29, 29 इन्टु 100 के हुन्छ? 20, यो सब्ट्र्याक्ट गर्ने, 19 इन्टु 100, 1900। सो 10 इन्टु यो दुईटा के गर्ने? एड गर्ने। एड गर्दा कति हुन्छ? 2200। So write down here 2200. When you multiply with 10, we get here rupees 22,000. So 20 दिनमा उसले कति जम्मा गरेको छ? 20,000 rupees. So at the end of 10 days उसले कति पाउँछ? So remaining amount we have to find out. Remaining amount is equal to S30 minus S20. S30 कति छ? हामीले यहाँ 48,000 निकालेको छौँ। 48000 minus S20. S20 कति छ? 22,000. So write down here 22,000. When you subtract, we get here 26,000. So at last we have to write down he will receive rupees 26,000 at the end of 1 month if he withdraw the amount deposited up to 20 days. 20 days को रकम निकाल्यो भने रिमेनिङ 30 days मा कति पाउँछ? At the end of 1 month उसले कति पाउँछ? 26,000. Hope you understand this question taken from Sequence and Series. Video राम्रो लाग्यो भने प्लिज लाइक गर्नुहोला, न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब।